खराब छ र?
छैन।
लोकतन्त्रमा विश्वास गर्न नहुने होइन। म सबै ठाउँमा जान्छु, बहस गर्छ।
जस्तै तपाईँमाथि आक्रमण भयो, त्यसको एक्सनमा अब तपाईँ के गर्नुहुन्छ त? अहिलेसम्म केही भएन, आज 5 दिन भइसक्यो होइन, तपाईँमाथि जुन किसिमको साङ्घातिक हमला नै भयो नि त।
एक्सन यही हो, यो पनि एक्सन हो, पार्ट अफ the action हो नि, यो पनि पार्ट सुन्नुहोस्, छोड्नुहोस्, यो पनि पार्ट अफ the action हो नि।
कानुन तपाईँ एउटा।
त्यस कारण सुन्नुहोस् न, सुन्नुहोस्, अब अरूको पनि फोटोहरू यसरी कनेक्सन्सहरू भेटिएला, कानुनी लडौँ। अहिले म सक्रिय राजनीतिमा पनि छैन, काङ्ग्रेसको नेता सेता फर्गेट एबाउट it. होइन, सुन्नु, म एउटा कुरा भन्छु, सुन्नु। यदि कसैले मलाई आक्रमण गरेको भए यो कुनै ठुलो कुरा नहुन सक्थ्यो। यद्यपि एउटा सभ्य समाजमा कोही पनि हिंसाको शिकार, आक्रमणको शिकार कोही हुनु हुँदैन। तर यो कुनै व्यक्तिगत कारणले भएको हिंसा होइन। यदि व्यक्तिगत कारणले भएको भए, व्यक्तिगत रिसिबीको कसैसँग भएको झै झगडाको कारणले भएको भए यो चाहिँ यत्रो ठुलो मामिला पनि हुँदैन थियो होला। त्यो ल एन्ड अर्डरको एउटा इस्यु बन्थ्यो, त्यसको चाहिँ के छ भने त्यसको छानबिन हुन्थ्यो। तर त्यो चाहिँ एउटा इन्डिभिजुअलाइज, पर्सनलाइज, एउटा चाहिँ लोकलाइज घटना हुन्थ्यो। तर अब यो के हो भने मैले चाहिँ किन यसमा मौन बस्नु उचित देखिनँ र यसमा चाहिँ मलाई पहिले त म सबै मित्रहरूलाई कि मैले सोचेको पनि थिएन कि यति ठुलो सङ्ख्यामा मित्रहरूले, सङ्घ संस्थाहरूले, बार एसोसिएसनले, सबै जति पनि यो सिभिल सोसाइटीका व्यक्तिहरूले यति ठुलो सङ्ख्यामा देशमा रहनुभएको, विदेशमा रहनुभएको मित्रहरूले जुन चासो र सरोकार देखाउनु भएको छ त्यसका प्रति म अनुग्रहित छु। र वास्तवमा के छ भने यो मेरो मात्रै व्यक्तिगत मामिला होइन। यो मामिला के हो भने यो मैले एउटा आफ्नो कर्तव्य निर्वाहको सिलसिलामा, किनभने अदालतमा के हुन्छ भने दुईटै पक्षको बहस नभइकन न्याय सम्पादनको प्रक्रिया चाहिँ अगाडि बढ्दैन, मुद्दामा फैसलै गर्न मिल्दैन, दुईटै पक्षको बहस न्यायाधीशले सुन्नुपर्ने हुन्छ। र के हो भने अभियुक्तले, प्रतिवादीले जसरी आफ्नो वकिल राख्न सक्छ त्यसै गरी, इन्द्रजी प्लिज अलिक डिट्र्याक्ट हुन्छ, जसरी चाहिँ प्रतिवादीले आफ्नो कानुन व्यवसायी नियुक्त गर्न सक्छ, राख्न सक्छ, हामीले केही पनि भनेका छैनौँ। 15 जना राख्नुहुन्छ, 20 जना राख्नुहुन्छ, जतिजना राख्नुहोस्। तर के छ भने लेभल प्लेइङ फिल्ड, समानताको हक, जो चाहिँ जाहेरवाला छ, उजुरकर्ता छ, मुद्दाको अर्को पक्ष छ, त्यसले पनि आफ्नो कानुन व्यवसायी मार्फत आफ्नो प्रतिनिधित्वको अधिकार छ। एउटा चाहिँ पीडितले आफ्नो कुरा आफै त्यहाँ चाहिँ प्रस्तुत गर्न सक्दैन, त्यो कानुनी दलिलले प्रस्तुत गर्न सक्दैन। त्यसकारण उसले के गर्छ भने आफ्नो पक्षमा कानुन व्यवसायी उसले कानुन व्यवसायी मार्फत उसले आफ्नो कुरा प्रस्तुत गर्न लगाउँछ। यो एउटा हरेक लोकतान्त्रिक समाजको, सभ्य समाजमा यही नै हुन्छ। र न्यायाधीशले दुइटैको कुरा सुनेर एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्दछ। अब उहाँले के गर्नु हो भने पहिलो कुरा त हिंसापूर्ण अभिव्यक्ति उहाँका चाहिँ मैले देखेको छु, उहाँका केन्द्रीय सदस्यहरूले उहाँहरूको चाहिँ अभिव्यक्ति एकदमै हिंसात्मक अभिव्यक्तिहरू आएको छ। मैले उहाँहरूलाई यति मात्र होइन, यति उहाँहरूले चाहिँ हिंसात्मक अभिव्यक्ति गर्नुभयो, गाली गलोचको वर्षा गर्नुभयो कि मैले पोखराको जिल्ला अदालतमा बहस गर्दाखेरि पनि मैले अदालतमै भन्ने स्थिति आयो। मैले भने श्रीमान, यदि रवि लामिछाने जो अभियुक्तको रूपमा यो अदालतमा उपस्थित हुनुभएको छ, उहाँमा अलिकति पनि नैतिकता छ भने पहिलो कुरा उहाँले के गर्नु पर्यो भने आफ्ना जो समर्थकहरू छन् तिनीहरूलाई रोक्नु पर्यो, भन्नु पर्यो कि यो चाहिँ घृणास्पद शब्दहरू, अश्लील शब्दहरूको, यो गाली गलोचको चाहिँ बन्द गर। मलाई किनभने ज्यान मार्ने धम्कीहरू सामाजिक सञ्जालमा आइरहेको थियो। मैले भने उहाँले पहिला आफ्नो समर्थकहरूलाई भन्नु पर्यो, आफ्ना कार्यकर्ताहरूलाई भन्नु पर्यो, आफ्ना केन्द्रीय सदस्यहरूलाई भन्नु पर्यो कि यस किसिमको अभिव्यक्तिलाई बन्द गर। यो के हो भने तपाईँ निर्दोष हुनुहुन्छ भने ठिक छ, अदालतमा आफ्नो तर्क राख, प्रमाण राख, आफ्नो कानुन व्यवसायद्वारा त्यसलाई प्रतिरक्षा गर, त्यसमा हामीले केही भन्ने कुरै हुँदैन। र वैचारिक रूपमा पनि आफ्नो पार्टीको नीति कार्यक्रमको चाहिँ के छ भने प्रचार प्रसार गर, वैचारिक तर्क गर। तर के छ भने तर उहाँहरूमा चाहिँ के छ भने यत्रो बौद्धिक दरिद्रता छ, मेन्टल ब्याङ्क्रप्सी छ, वैचारिक रूपमा दिवालियापन छ कि उहाँहरूका समर्थकहरू, उहाँका कार्यकर्ताहरू, उहाँका केन्द्रीय सदस्यका व्यक्तिहरू, उहाँका चाहिँ नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरू तर्क गर्न सक्नुहुन्न, विचार प्रकट गर्न सक्नुहुन्न, ठाडै चाहिँ के छ भने मार्ने धम्की दिनुहुन्छ। तपाईँले फेसबुकमा हेर्नुहोस्, ठाडै चाहिँ मार्ने धम्की दिनुहुन्छ, ठाडै चाहिँ के छ भने गाली गलोच गर्नुहुन्छ। यो भनेको चाहिँ के छ भने मानसिक दिवालियापनको, यो चाहिँ के हो भने उहाँ मानसिक रूपमा एउटा चाहिँ साइकोपाथ भन्छ, मानसिक रूपमा रुग्ण भइसक्नु भएको छ। उहाँको सारा समाजलाई उहाँले बिरामी बनाउनु भएको छ। नेपाली समाजको भ्यालु सिस्टममाथि यो एट्याक भएको छ कि कुनै मैले कति महिलाहरूलाई देखेको छु सामाजिक सञ्जालमा एउटा पनि शब्द झुकिएर यदि रवि लामिछानेको बारेमा झुकिएर पनि कसैले आलोचना गर्यो भने त्यो महिलामाथि यति अश्लील शब्दमा गाली गलोच गराइन्छ कि उसले चाहिँ आफ्नो एकाउन्टै डिलिट गरेर हिँडेको मैले देखेको छु। कतिले मलाई आएर गुनासो गरेका छन्। अस्ति भर्खरै मलाई एकजना महिलाले गुनासो गर्नुभयो, दाइ म त जिउँदै मरिसरह छु, मलाई यिनीहरूले यति ज्यादा अश्लील शब्दमा चाहिँ के छ भने गाली गलोच गरे। मैले त उनको नीतिको कुराहरूको अलिकति खण्डन मात्रै गरेको थिएँ, सामान्य एउटा चर्चा गरेको थिएँ। यो कुरा त मैले त्यहीँ भनेको थिएँ। र पोखरामा के छ, र मैले पनि जहाँ पनि अलिकति इन्टरभ्यूहरूमा कहीँ बोल्ने बित्तिकै तल चाहिँ के छ भने हजारौँको सङ्ख्यामा चाहिँ के छ भने गाली गर्न लगाइन्थ्यो प्रायोजित रूपमा। र रवि लामिछानेको चाहिँ के छ भने उहाँले सहकारीको पैसा अपचलन गरेर साइबर सेना गठन गर्नुभएको छ। त्यति मात्र होइन, यो कसले हो, महिनौसम्म पोखरामा चाहिँ आन्दोलन गराउनु हो, मान्छे उफार्नुभयो देशभरिबाट। कहाँबाट त्यत्रो पैसा आयो? यहाँ पनि यत्र मान्छे चाहिँ उहाँले जम्मा गर्नुभएको थियो र उहाँको आइतबार उहाँ उपस्थित हुनुभयो, 3 दिनसम्म नारा लगाइयो। अदालत चाहिँ के छ भने अदालतलाई प्रभावित गर्ने काम भइरहेको थियो र एउटा चाहिँ कानुन व्यवसायी बहस गरेर लोकतन्त्र भनेको ट्रुथ भनेको नन भोइलेन्ट ट्रुथ हुन्छ। यदि तपाईँ सत्यलाई पनि भोइलेन्सको सहारा लिनु पर्यो भने त्यो ट्रुथ होइन। ट्रुथ चाहिँ के छ भने सत्य एक्लै बाँच्न सक्छ, उसलाई हिंसाको चाहिँ जरुरत पर्दैन, उसलाई दबाब दिनु पर्दैन, गाली गलौज गर्नु पर्दैन। तर मैले त के भनेको थिएँ भने अब गाली गलौज धेरै गरेँ, मलाई धेरै साथीहरूले भन्नु तपाईँले साइबर क्राइममा उजुरी दिनुहोस्, तपाईँले मार्ने धम्की दियो उजुरी दिनुहोस्। त सुरुमा मैले त्यसलाई के भन्यो भने हेर्नुहोस् यस्तो छ, म चाहिँ जहाँ जन्मेँ सौभाग्यवश त्यो चाहिँ के छ भने बुद्ध र गौतम बुद्ध र म एउटै वडामा जन्मियौँ, खालि कालखण्ड फरक छ। उहाँ 2500 वर्ष अगाडि जन्मिनु, म त्यसपछि जन्मेँ। वडा नम्बर एउटै हो, वडा नम्बर 10 लुम्बिनी सांस्कृतिक नगरपालिका। मेरो गाउँ, मेरो जहाँ जन्म भयो उहाँको जन्म चाहिँ 2 किलोमिटर मात्रै टाढा छ। त मैले बुद्धको शिक्षाबाट ग्रहण गरेको छु। बुद्धको एउटा घटना छ, म तपाईँलाई भन्छु। बुद्ध एउटा गाउँमा जानुभयो त सारा ती गाउँलेहरू जम्मै बुद्धको विरोधी थिए। सबैले आएर चाहिँ के छ भने बुद्धलाई एकदमै गाली गलोच गर्न थाले, अश्लील शब्दमा गाली गलोच गर्न थाले। बुद्धले चाहिँ केही पनि जवाब दिनु भएन। उहाँलाई चाहिँ आक्रमण पनि गर्न खोजे, गाली गलोच गर्न खोजे, गाली गलोच गरेको गरे गरे, अब कुटी त हालेनन् तर गाली गलोच गरे। तर बुद्धले चाहिँ केही जवाब दिनु भएन, झन् शान्त भएर सुनिरहनुभयो। त्यसपछि उनीहरू झन् आक्रोशित हुन्थे, झन् बुद्ध केही पनि बोल्नुहुन्थेन। त्यसपछि उनीहरूलाई रिस उठेछ, यो कस्तो मान्छे रहेछ यो, यत्रो गाली गलोच गर्दा पनि केही रियाक्ट गर्दैन, त किन तपाईँले हामीले यत्रो गाली गलोच गर्दाखेरि तपाईँ केही बोल्नुहुन्न, किन रियाक्ट गर्नुहुन्न? त बुद्धले के भन्नुभयो भने हेर्नुहोस्, मसँग तपाईँहरू जस्तो गाली गलोच छैन, तपाईँहरूसँग जे कुरा छ त्यो मात्रै तपाईँले अरूलाई दिन सक्नुहुन्छ, जुन कुरा तपाईँसँग छैन त्यो कुरो अरूलाई दिन सक्नुहुन्न। त्यसकारण तपाईँहरूसँग त्यो गाली गलोच छ, हिंसाको भाषा छ, त्यो मलाई दिन खोज्नुभयो। तर एउटै कुरा के छ भने तपाईँले आफ्नो, जस्तो तपाईँसँग यो क्यामेरा छ, तपाईँले आफूले आफ्नो क्यामेरा मलाई दिन खोज्नुभयो, मैले भने होइन मलाई यो क्यामेरा चाहिएन, तपाईँ पत्रकार हो, तपाईँ नै यो क्यामेरा राख्नुहोस् भनेपछि त्यो के हुन्छ? क्यामेरा त तपाईँसँगै रहन्छ नि त। मैले त्यसलाई स्वीकार नगरेसम्म त मसँग आएन, मैले स्वीकार गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरूले गरेको गाली गलौज त्यो चाहिँ मैले स्वीकार गरिनँ, तपाईँलाई नै फिर्ता पठाइदिएँ मैले, त्यसकारण तपाईँसँगै रहन्छ भनेर गौतम बुद्धले भन्नुभयो। त्यसकारण के छ भने म बुद्धको केही शिक्षाहरूलाई मान्छु। त्यसकारण अहिले हाम्रो चरणजीले ठिक भन्नुभयो, तर उहाँले अहिले त के गर्नुभयो भने म माथि मात्रै गाली गलौज गरेको है, हिंसा गरेको है व्यक्तिगत, तर यो के हो भने यो त न्यायिक प्रक्रियामाथिको आक्रमण हो। अब के मेरो प्रतिनिधित्वको मैले जुन त्यहाँ चाहिँ बहस गर्छु, अहिले 3वटा जिल्ला अझै बाँकी छ, उहाँलाई के लाग्दो होला कि यहाँ आक्रमण गरेपछि अर्को 3 जिल्ला जाँदैन होला, तर तपाईँहरू कान खोलेर सुन्नुहोस्, बाँकी यो 3 जिल्लामा पनि म योभन्दा अझ बढी तयारीका साथ, अझै बढी अध्ययनका साथ, अझै बढी प्रभावकारी प्रतिनिधित्व गर्नेछु। जिलस, म अमेरिकामा पढेको, हामीलाई एउटा के सिकाइन्थ्यो भने कि lawyer has a duty to represent his or her client with full jealousy, zealous representation. त्यसरी चाहिँ एउटा कानुन व्यवसायले आफ्नो पक्षलाई त्यहाँ चाहिँ प्रस्तुत गर्छ। त्यस कारण के छ भने फुल जिलका साथ म चाहिँ आफ्ना क्लाइन्टलाई, पीडितहरूलाई रिप्रेजेन्ट गर्नेछु। त्यो कुरा चाहिँ तपाईँहरू लेखेर राख्नुहोस्। यो चाहिँ यस्ता किसिमको आक्रमणले योभन्दा धेरै आक्रमणहरू चरणजीले भनिहाल्नु, चितवनमा पनि मेरो झन्डै ज्यान गएको। त्यहाँ चाहिँ के छ भने तर त्यहाँ चाहिँ आक्रमणै चाहिँ गर्न पाएनन्, तर आक्रमणको बाहिर नाराबाजी भइरहेको थियो, बाहिर निस्किने स्थिति थिएन। बाइदेवे के छ भने त्यहाँको जुन एसएसपी हुनुहुन्थ्यो हाम्रो भैरवाको हुनुहुन्थ्यो, त उहाँले कताबाट थाहा पाउनुभयो कि म त यहाँ आएको छु, उहाँ फेरि मेरो फ्यामिली फ्रेन्ड हुनुहुँदो रहेछ, मलाई थाहा पनि थिएन कि उहाँ चाहिँ अहिले त्यहाँ हुनुहुन्छ। त उहाँले के गर्नुभयो भने पुरा चाहिँ फोर्स डिप्लोय गर्नुभयो र मलाई चाहिँ लगेर होटलमा सुरक्षित लैजानुभयो। यदि प्रहरी नआएको भए त्यो जसरी मैले अदालतको बाहिरिने क्रममा जसरी म माथि आक्रमण भयो, चितवन पनि हुने थियो, यहाँभन्दा ठुलो भिड थियो त्यहाँ। तर के छ भने आक्रमण हुन पाएन। यहाँ पनि के छ भने प्रहरीले स्लो रियाक्ट गर्यो। यद्यपि म प्रहरीले धन्यवाद पनि दिन्छु कि अन्तिममा यदि प्रहरी नपुगेको भए, सुरुमा प्रहरीले सुरुमै यदि प्रहरीले हस्तक्षेप गरेको भए यो चाहिँ सुरुमै रोकिन्थ्यो। किनभने सुरुमै के भयो भने मेरो टाई तानियो। तपाईँलाई थाहा छ अमेरिका युरोपमा एउटा मर्डरको मोडालिटी के हुन्छ भने स्ट्राङ्गुलेसन भन्छ। यो टाईको सुर तानेपछि त्यो मान्छेको चाहिँ जस्तो घाँटी तपाईँले निमेट्नुभयो भने के हुन्छ भने स्मार्ट मर्डरहरूले के गर्छन् भने त्यो हात प्रयोग गर्दैनन्। अब अधिकांश मान्छेले टाई लगाएको हुन्छ, त्यो टाईको सुर्कनी गर्ने बित्तिकै मान्छे त्यहीँ स्ट्राङ्गुलेसन घाँटी आँटिएर मर्छ। त्यो चाहिँ के छ भने एउटा मर्डर गर्ने त्यो पनि एउटा मोड अफ मर्डर हो। मतलब लको स्टुडेन्ट हो, मलाई त त्यो उनीहरू कसरी अपराध गर्छन्, कसरी अपराधबाट बच्छन् त्यो कुरा पनि अलिअलि अध्ययन गरेको मान्छे हो। त्यो गरियो। त्यसपछि चाहिँ के छ भने अब यहाँ त एकजना बचाउने खोजेको एउटा देखिन्छ एउटा मान्छे बडो, त्यो पनि रवि लामिछाने कम चतुर रहेनछ। एकातिर उसले पछाडिबाट सुरुमा हिर्काएर त्यो चाहिँ बिजुलीको खम्बामा चाहिँ के छ भने मलाई गरेको छ, मैले जेन तेन त्यो खम्बालाई छोकेँ। यदि त्यो बिजुलीको खम्बामा मेरो टाउको ठोकिएको भए डाइरेक्ट, त्यो त मैले हातले छेकेँ, डाइरेक्ट टाउको ठोकिन पाएन त्यहाँ। या यदि चाहिँ के छ भने मैले हातले खम्बा नजिक नभएर म लडेर मेरो टाउको चाहिँ त्यहाँ सिमेन्टी थियो, किनभने त्यो डिभाइडर त्यहाँ थियो, त्यो यदि त्यहाँ त्यो डिभाइडरमा मेरो टाउको ठोकिएको भए त्यो पनि बडो गाह्रो थियो। र एउटा कुरा के छ भने पछि अब किनभने मैले त त्यो सुरुमा त मलाई यो घटना त घट्यो, पछि जब मैले त्यसको भिडियोग्राफीहरू हेरेँ अनि मलाई लाग्यो यो त बडो, यहाँ त के छ भने यत्रो मान्छेले हान भन्दैछ, ठोक भन्दैछ, यसलाई चाहिँ छोड्नु हुँदैन, आज मार्नै पर्छ भनेर कराइरहेछ। मलाई लाग्छ तिनीहरूको पनि यो क्राइममा पार्टिसिपेसन छ, सक्रिय सहभागिता छ। र म नेपाल प्रहरीलाई आग्रह गर्छु कि ती यसमा चाहिँ धेरै लामो रिसर्च पनि चाहिएन, अनुसन्धान पनि चाहिएन, ती सबै चाहिँ के छ भने भिडियोग्राफीमा कैद छ, सीसीटीभी क्यामेरा छ त्यहाँ, त्यसको सबै एनालिसिस गरेर ती सबै व्यक्तिहरू चाहिँ के छ भने आइडेन्टिफाई हुन सक्छन्। र एउटा मान्छेलाई चाहिँ म धन्यवाद दिन्छु, उसले चाहिँ दोहोरो भूमिका गरेन, तर त्यो मान्छे के छ भने कहाँबाट प्रकट भयो थाहा छैन, एकदमै बलियो थियो, अग्लो मान्छे थियो। ऊ चाहिँ साँच्चीकै भन्यो भने by the intervention of God यदि उनी नआएको भए, किनभने जसरी उनले एउटा माउले आफ्नो चल्लालाई छोप्छ त्यसरी नै उनले छोपे र कति मलाई हुने प्रहार उनलाई पनि लाग्यो र उनी यति अलिक बलियो थिए, अग्लो धेरै थिए। त्यस कारण एउटा जुन मान्छे समातियो नि सुरुको दिन, त्यसले मलाई पाइपले हान्न खोजेको थियो, पटक पटक पाइपले हान्न खोज्यो, त्यो मान्छेले त्यसलाई छेकेर उ गरिरह्यो। त्यो सुरुको जुन फर्स्टमा जुन मान्छे समातेको त्यो मान्छे हो त्यो। पछि मैले चाहिँ के छ भने मलाई यहाँ मलाई त्यो कुरो थाहा पनि थिएन। पछि मैले जो भिडियो स्लो मोसनमा सबै हेर्दाखेरि त्यो मैले महसुस गरेँ। हेर्नुहोस् कतिसम्म भयो भने अब कसरी उम्किने भन्ने मात्रै हुन्छ नि मान्छेलाई, आखिर जे भए पनि चारैतिरबाट हान हान भन्दैछ, ढकेल्दैछ, भुइँमा लडाइसक्यो, एउटाले झोलै लिएर भागिरहेछ, तर त्यही मान्छेले हो या कसले हो झोला चाहिँ खोस्यो, त्यो टाई तानेको टाई झन्डै गराइसक्थ्यो, तर त्यही मान्छेहरूले के छ भने त्यही मान्छेले जसले चाहिँ त्यो टाई तानेको मलाई बचायो यसरी एकदमै।
र यदि के छ भने यो ज्यान मार्ने उद्योगको के हुन्छ भने ज्यान मरेको हुँदैन, तर ज्यान मार्ने सम्मको सबै परिपञ्च गरिएको हुन्छ र by the intervention of third party. जस्तो तपाईँले गोली हान्नुभयो, गोली चाहिँ लागेन भने चाहिँ के छ भने त्यो अमेरिकामा त कस्तो पनि केस छ भने एउटा मान्छेले मार्नको लागि भनेर बन्दुक किनेर राख्यो आफ्नो दराजमा, गोली पनि चलाएको थिएन, तर कोर्टले के भन्यो भने यो चाहिँ एटेम्प्ट अफ मर्डरको क्राइसिस हो, किनभने यसले आफ्नो तर्फबाट बाई the way त्यो दिन त्यो मान्छे आफ्नो घरमा सुतेन, तर उसले चाहिँ के छ भने बन्दुक किनिसकेको थियो, उसले ओछ्यानमा गोली हान्यो। कोर्टले भन्यो हो होइन यो त एटेम्प्ट अफ मर्डरको, म त आक्रमणै भएको थियो नि म। र त्यो पछि म जेन तेन गएर अगाडि गएँ, एकजना महिला कहाँबाट आइन्, उनले मलाई आइडिया कि दाइ यो दाजु यो बसमा हजुरले बसमा चढ्नु पर्यो। अनि मलाई पनि लाग्यो कि हो कुरा त यो बस रोक्यो। बसमा चढ्न खोज्दाखेरि के हो भने तिनीहरूले मलाई तानेर चाहिँ के छ भने फेरि लछार पछार गरेर बसमा चढ्न दिएन, त्यो रोके बाटो, बसमा म चढ्न पाइनँ। र त्यसपछि के छ भने जब अब करिब करिब अनि त्यसपछि त्यो मान्छेले केही मान्छेले पाइपले हान्न खोजे केही, अनि त्यसपछि बल्ल प्रहरी चाहिँ अब बल्ल थाहा पायो कि के हो। तर जे होस् म चाहिँ अन्तिम म धन्यवादको पात्र फेरि नेपाल प्रहरी नै हो, जो चाहिँ के छ भने अर्को 1-2 मिनट मात्रै ढिलो गरेको भए सायद मलाई त्यो पाइपले प्रहार गरिसक्थ्यो होला, या चाहिँ के छ भने त्यसपछि अरू धेरै मान्छेहरू चाहिँ जम्मा भइरहेको थियो, उन्माद क्रिएट हान हान भन्दै थियो। तपाईँले त्यो भिडियोमा यदि लास्ट चाहिँ बचाउने, किनभने एकजना त्यो ठुलो त्यो अग्लो मान्छे बाहेक म उनलाई धन्यवाद दिन चाहन्छु। म चाहन्छु कि उहाँ चाहिँ कुनै तरिकाले मसँग सम्पर्कमा आउनुहोस् भन्ने म चाहन्छु। उहाँलाई पनि चाहिँ के छ भने हामीले एउटा सम्मान गर्नुपर्छ। र किनभने उनको इन्टरभेन्सन नभएको भए अब म त त्यस्तो बलियो मान्छे होइन, त्यस्तो चाहिँ म मुकाबला गर्न सक्ने होइन, म त सामान्य एक मुक्काले पनि ढल्ने मान्छे हो म, होइन। त्यस कारण के छ भने उनलाई म धन्यवाद दिन चाहन्छु। अब म के भन्छु भने त्यस कारण यो चाहिँ मेरो व्यक्तिगत कुरो होइन, यो पीडितको न्यायको हकसँग सम्बन्धित छ, यो न्यायिक प्रक्रियाको पवित्रतासँग सम्बन्धित छ, यो न्यायिक प्रक्रियाको विश्वसनीयतासँग सम्बन्धित छ। यो भनेको चाहिँ के छ भने एउटा लिबरल इन्स्टिट्युसनमाथिको, रुल अफ लको इन्स्टिट्युसनमाथिको एउटा कानुन व्यवसायी के छ भने part and the parcel of justice सिस्टमको चाहिँ एउटा चाहिँ पार्ट एन्ड पार्सल हो, न्यायिक प्रक्रियाको अभिन्न अङ्ग हो। न्याय उनीहरूको पार्टिसिपेसन बिना जस्टिस हुन सक्दैन। र यसमा त के छ भने पीडितहरू छन् जो आवाजविहीनहरू छन्, पीडक जो चाहिँ अभियुक्तहरू छन् ती धेरै शक्तिशाली छन्, उनीहरू गृहमन्त्री भएका छन्, 21वटा सिट पार्लियामेन्टमा छ। र एउटा कुरा हामीले के बिर्सन हुँदैन भने मैले अदालतको बहसमा पनि भनेको थिएँ कि यस्तो मुद्दामा चाहिँ बेल चाहिँ डिनाइ गरिन्छ, किनभने त्यहाँ सङ्गठित अपराधको दफा 6 छ, त्यसमा के छ भने र 41 छ, 41मा के भनिएको छ भने संहिताको दफा 67 भन्दा फरक व्यवस्था छ। 67मा चाहिँ के छ भने तत्काल प्राप्त प्रमाणले दोषी देखिने या मुनासिब आधार भयो भने बल्ल थुनामा पठाइन्छ भन्ने छ, त्यसको चाहिँ अलिकति मापदण्ड हाई छ। तर सङ्गठित अपराधको दफा 41मा के भनिएको छ भने यदि अभियुक्तले सङ्गठित अपराधमा संलग्न भएको अभियुक्तले प्रमाण मेटाउन सक्छ, प्रमाण मेटाउन सक्ने स्थितिमा पनि आशंकामा पनि चाहिँ के छ भने बेल चाहिँ डिनाइ गर्नुपर्ने हुन्छ। दफा 6 मा के भनिएको छ भने सङ्गठित अपराध निवारण ऐनको दफा 6 मा के भनिएको छ भने कि सङ्गठित अपराधमा संलग्न भएका व्यक्तिहरूले उनीहरूले चाहिँ अब्स्ट्रक्सन न्यायिक प्रक्रियालाई पनि अवरुद्ध गर्न सक्छन्, साक्षीलाई पनि चाहिँ थ्रेट गर्न सक्छन्, त्यसका चाहिँ प्रमाणहरू साक्षी त्यसका पीडितहरूलाई पनि थ्रेट गर्न सक्छन्, अदालतमा उनीहरूको पहुँचलाई ब्रेक गर्न सक्छन्। त्यसकारण के हो भने त्यसकारण के छ भने उनीहरूलाई चाहिँ बेल चाहिँ डिनाइ गर्ने धारा 6 र 41 को चाहिँ अन्तर सम्बन्ध छ। यो सङ्गठित अपराधको क्राइम हो। र एउटा कुरा मैले के यसबाट के कन्क्लुजन ड्र गर्न सकिन्छ भने आज पीडितहरूलाई चाहिँ एउटा चाहिँ टेरर चाहिँ को म्यासेज दिन खोजिएको छ। पीडितहरूलाई एउटा के मेसेज दिन खोजिएको छ भने कि जब तिम्रो वकिलै सुरक्षित छैन, तिम्रो वकिल चाहिँ अब आफूलाई अब जे भए पनि मेरो त सबै चिनजान छ, सारा ऊ छ हैन, मेरो चाहिँ अन्तर्राष्ट्रिय मित्रहरू छन्, ह्युमन राइट कम्युनिटीको लयरहरूको चाहिँ अन्तर्राष्ट्रिय संस्था छ, नेपाल इन्टरनेसनल बार एसोसिएसन छ, एसियन ल छ, सारा छ, मिडिया छ। त्यो पनि के छ भने अदालतको अगाडि डे लाइटमा, त्यो पनि यतिका धेरै क्यामेराहरू छन्, त्यहाँ यदि आक्रमण हुन सक्छ भने अब पीडितले के म्यासेज गर्छ? ओहो, किनभने यो फौजदारी मुद्दाको के हुन्छ भने जो उजुरीकर्ता हो त्यो उजुरीकर्ता र त्यसका साथीहरू यदि अदालतमा आएर बकपत्र गरेनन् भने, गवाही दिएनन् भने फेरि अदालतमा गवाही, पुलिसमा उजुरी दिएका हुन्छन्, तर त्यो आफ्नो उजुरीलाई समर्थन गर्ने गरी अदालतमा फेरि गवाही दिनुपर्ने हुन्छ, स्टेटमेन्ट दिनुपर्ने हुन्छ। साक्षीहरूले चाहिँ त्यहाँ स्टेटमेन्ट प्रमाणित गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ स्टेटमेन्ट अदालतमा पनि दिनुपर्ने हुन्छ, आफ्नो प्रमाणहरू पेश गर्नुपर्ने हुन्छ। भनेपछि उनीहरूलाई के म्यासेज ग्रहण गरे? उनीहरू भोलि आउन सक्छन् त अदालतमा? के अदालतमा फेरि गवाही दिन सक्छन्? के उनीहरूलाई डे लाइटमा अदालतको अगाडि नै आक्रमण गराउनेले के तपाईँको चाहिँ पीडितहरूलाई चाहिँ के छ भने थर्काएर तेरो उजुरी नै फिर्ताले गराउँदैन? पखलास कोही अदालतमा गयो भने ठिक हुने छैन भन्दैन? उनीहरूलाई मनोवैज्ञानिक त्रासमा पार्ने कोसिस हुँदैन? अदालतमै भोलि पीडित जाहेरकर्ताहरू आएनन् भने मुद्दै खतम भइहाल्छ नि। त्यस कारण एउटा कुरा के छ भने यो एउटा कानुन व्यवसायी एउटा व्यक्तिमाथिको आक्रमण होइन, यो न्यायिक प्रक्रियामाथिको आक्रमण हो। मलाई दुःख लागेको छ कि अहिलेसम्म भारतमा यस्तै आक्रमण भएको थियो एकचोटि वकिलमाथि अदालतमा बहसको सिलसिलामा, त्यहाँको सर्वोच्च अदालतले, त्यहाँको सम्बन्धित अदालतले तुरन्त सो मोटो भने आफैले प्रतिवेदन उठाएर मुद्दा चलायो र भन्यो कि अदालत यो कानुन व्यवसायीमाथिको आक्रमण भनेको अदालतमाथिको आक्रमण हो, न्यायिक प्रक्रियामाथिको आक्रमण हो, न्यायको पवित्रतामाथिको आक्रमण हो भनेर सर्वोच्च अदालतले फैसला गर्यो र ती सबैलाई कडा कारबाही भयो। उनीहरूलाई अदालतले तुरन्त चाहिँ के छ लियो। अहिलेसम्म हेर्नुहोस्, यो त मेरो व्यक्तिको मामला होइन नि, यो मामिला भनेको त स्टेटको मामला हो, यो त अदालतको पनि मामला हो। त्यस कारण म आग्रह यसमा चाहिँ के छ भने अब उहाँहरूको अब मैले के भनौँ, उहाँहरू आफै जान्ने हुनुहुन्छ, उहाँहरूले आफै चाहिँ के छ भने यो विषयमा। तर एउटा कुरा के छ भने प्रधान न्यायाधीशज्यूले चाहिँ मलाई पर्सनल फोन गर्नुभयो र उहाँले भन्नुभयो कि म तपाईँको घरमै आउन चाहन्थेँ, तर म आफै 103 डिग्री ज्वरो आयो, म चाहिँ बिरामी भएँ, मेरो बुवा पनि आइसियुमा हुनुभयो। त्यो कुरालाई चाहिँ मैले एउटा उच्च मूल्याङ्कन गरेको छु, त्यसलाई मैले महत्त्वका साथ दिएको छु। तर के छ भने तर सिस्टमले वर्क गर्नु पर्यो। अब अन्तिममा म धेरै कुरा गर्न चाहन्न, म एउटै भन्छु, न्यायको विकल्प छैन। न्यायको एउटै विकल्प के छ भने त्यो न्याय चाहिँ सुनिश्चित हुनैपर्छ, आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायलाई अपहरित गर्न पाइँदैन। र एउटा कुरा मैले के देखिरहेको छु भने एउटा नेपाली समाजमा एउटा नयाँ खतरा उत्पन्न भएको छ, फासिस्टीकरणको खतरा। आज समाजलाई नै चाहिँ के छ भने यो कस्तो समाज हो, म त कहिलेकाहीँ भन्छु this society यस्तै हो भने त हाम्रो सोसाइटीले यो you don't deserve democracy. आज लाखौँ मान्छेहरू जो अत्यन्त गरिबीको रेखामुनि रहेका छन्, उनीहरूको पैसा लुटिएको छ। उनीहरू चाहिँ आफ्नो बच्चालाई उनीहरूले आएर रुँदै मलाई आएर भेटेका छन्। धेरै ठुलो एक दुई दिनमा सहकारी, आज बिहान पनि सहकारी पीडितहरूसँग मलाई भेट्न आउनुभएको थियो। आफ्नो त्यो दुःखका कुराहरू सुन्दाखेरि द्रवित बन्छन्। त त्यसका प्रति तर त्यसमा पनि 73 लाख मान्छे सहकारीमा आबद्ध छन्। यो एउटा व्यक्तिको कुरा होइन, मास स्केलमा चिटिङ भएको छ, ठगी भएको छ। यो गम्भीर मामिला हो। यो चाहिँ के छ भने यो 73 लाख यो ममाथि आक्रमण हुँदाखेरि त्यो 73 लाख मान्छे जो सहकारी पीडित छन्, त्यो कुरा चाहिँ के छ भने संसदीय प्रतिवेदनमा पनि भनिएको छ। उनीहरूको न्यायको हक के हुने? आज यो देशको हरेक तेस्रो मान्छे सहकारी पीडित छ। यो नेपालको इकोनोमीको 20% हिस्सा चाहिँ के छ भने सहकारीले गरेको छ। 4 खरब रुपैयाँ यसमा चाहिँ के छ भने मान्छेहरूको ऋण चाहिँ त्यसमा ऋण सङ्कलन भएको छ। त्यो सबै जोखिममा छ। त्यस कारण के छ भने र नेपालको म त के भन्छु भने यो संविधान विरुद्धको कसुर हो। संविधानमा के छ भने 3 खम्बे इकोनोमीको परिकल्पना गरिएको छ। सहकारी क्षेत्रलाई एउटा खम्बा हो, 3 खम्बामा निजी क्षेत्र, स्टेट सेक्टर र सहकारीको सेक्टर, तिनवटा सेक्टरमा यो एउटा सेक्टरको त लाई त हामीले समाप्त गरिदियौँ।
भन्दाखेरि नेपाली इकोनोमी त यसै दरिद्र थियो, झन् ज्यादा, र त्यसमा पनि चाहिँ के हो भने एकदमै गरिबीको न्यूनतम रेखामुनि रहेकाहरूको चाहिँ इन्जस्टिस हुने काम हो। अब म धेरै कुरा नगरौँ। अब लास्टमा म एउटा कुरा भन्छु। म चाहिँ मित्रहरूलाई एउटा के आग्रह गर्छु भने, एउटा त अब न्यायको लागि धेरै मित्रहरूले सोलिडारिटी देखाउनु भयो, मिडियाहरूको साथीहरू आउनुभयो, त्यो चाहिँ मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु, त्यसलाई मैले उच्च मूल्याङ्कन गरेको छु। तर एउटा कुरा चाहिँ म मेरा धेरै मित्रहरूले, अघि पनि म यहाँ आउँदाखेरि एकजना साथीले भैरवाबाट, कोही कहाँबाट, कोही नेपालगञ्जबाट, कोही चाहिँ अस्ट्रेलियाबाट, कोही अमेरिकाबाट, उहाँहरू के भन्नुहुन्छ ल हजुरमाथि यस्तो आक्रमण हुने, हजुरले यत्रो कहाँ राम्रो काम गरेको, ल हामी आउनुपर्छ। अब कतिले भन्छ होइन दाइ हामी त आएर त्यहाँ ढाड खोज्छौँ। मैले नै हेर्नुहोस् त्यस्तो कुरा नगर्नुहोस्, हिंसाको जवाब हिंसा हुन सक्दैन। धेरै मित्रहरू आक्रोशित हुन्। आज बिहान पनि एकजना मित्रले त हिजोदेखि फोन गरेको गरे, फेरि होइन सम्झाए बुझाए फेरि फोन गरिरहनु, दाइ मलाई त यति रिस उठेको छ, मेरो रिसै मरेको छैन, म चाहिँ त आएर मैले के गर्नुपर्छ, म यो तपाईँको यो गाँठीवाला कुरा म मान्दिनँ भनेर भन्दै हुनुहुन्छ। तर म चाहिँ के छ भने रवि लामिछानेको ग्रुपभन्दा हामी फरक रूपमा प्रस्तुत गर्नुपर्छ। म मित्रहरूलाई के भन्छु भने तपाईँहरूबाट कहीँ कतै पनि कुनै हिंसात्मक र प्रतिशोधको चाहिँ कुरा हुनु हुँदैन। कसैले पनि, सबै मित्रहरूलाई, मलाई धेरै साथीहरूले सहानुभूति गर्नु, उहाँलाई म भन्छु संयमित हुनुहोस्, हाम्रो यो न्यायिक लडाइँ हो, यो चाहिँ के छ भने भौतिक लडाइँले जितिँदैन, भौतिक आक्रमण उत्रिनु पनि हुँदैन। हामी त्यो कुरामा विश्वास गर्दैनौँ, हामी त्यो हिंसामा विश्वास गर्दैनौँ। र एउटा कुरा अर्को पनि म भन्छु, भलै ही म माथि यत्रो गाली गलोज भएको छ, यत्रो चाहिँ मार्ने धम्की, तपाईँ हेर्नुहोस्, तपाईँले मेरो फेसबुकमा तपाईँले देखायो भने कतिले के लेखेका छन् थाहा छ? होइन, अहिले पनि त बाँचिरहेकै छस्, यसलाई पिटाइ पुगेन, यसको त रगत छाद्ने गरी यसलाई चाहिँ पिट्नु पर्थ्यो। र ती व्यक्तिहरूले चाहिँ त्यहाँ युट्युबरहरूले तिनीहरूको इन्टरभ्यू पनि प्रकाशित गरेका छन्। केही त्यो पनि मैले, मेरो भाइ छ त्यसले सबै चाहिँ उसले सेभ गरेर राखेको छ। तर म तैपनि त्यस्तो खालको चाहिँ के छ भने यो समाजलाई चाहिँ के छ भने एउटा उनीहरूका जुन कार्यकर्ताहरू जसरी उनले प्रशिक्षित गरेका छन् त्यो चाहिँ खतरनाक छ। नेपाली समाज फासिस्टीकरणको बाटोमा जाँदैछ, लोकतन्त्रको स्पेसलाई खुम्च्याउने काम गर्दैछ। अब लोकतन्त्र हामी डिजर्भ गर्छौँ कि गर्दैनौँ भन्ने स्थितिमा हामी पुगिसक्यौँ। यदि यस्तै हो भने we don't deserve democracy. Democracy deserve गर्नको लागि सभ्य नागरिक चाहिन्छ। डेमोक्रेसी भनेको मार्केट प्लेस अफ आइडियाज हो, विचारको बहस हुन्छ, छलफल हुन्छ, गाली गलौज हुँदैन, मार्ने धम्की हुँदैन। तपाईँले आफ्नो विचारको कारणले तपाईँ हिंसाको शिकार हुनु पर्दैन, त्यो हो लोकतन्त्र भनेको। सायद कालमा पनि मलाई हुन त मण्डलीहरूको आक्रमणमा परेको थिएँ, एकचोटि मलाई एक ट्रक गुन्डाहरूले आक्रमण गरेका थिए। तर यो जब लोकतन्त्र कालमा त्यही एउटा बालकृष्ण ढुङ्गेललाई पनि मैले थुनाएको थिएँ, उनले शाब्दिक रूपमा धेरै मलाई आक्रमण गरे, तर भौतिक आक्रमण गर्ने हिम्मत गरेन। प्रचण्डमाथि मैले मुद्दा हाने, आफ्ताब आलमको केस लड्न चाहिँ म उहाँ पुगेँ, नवराज विकेको केस लड्न चाहिँ म रुकुम पुगेँ, केपी ओलीले को 21वटा मन्त्रीको मैले एक झट्कामा जागिर खाइदिएँ। उहाँले संसद भङ्ग गरेको कुराको चाहिँ के छ भने मेरै मुद्दाले, अरू साथीहरू पनि हुनुहुन्थ्यो, त्यो चाहिँ फिर्ता भयो संसद। तर जे होस्, जतिसुकै शाब्दिक आक्रमण भए पनि म माथि चाहिँ भौतिक आक्रमण चाहिँ भएको थिएन। भन्दाखेरि त्योभन्दा पनि यो त निकृष्ट शक्ति हो। त्यसकारण तर पनि म साथीहरूलाई के भन्छु भने केही मेरा मित्रहरू, अब म मेरा मित्र त नभनौँ, म प्रति सहानुभूति राख्नेहरूले केही चाहिँ होइन रवि लामिछानेको समर्थकलाई पनि जहाँ पायो यस्तो कुट्नुपर्छ यस्तो खालको अभिव्यक्ति दिनुभएको छ। प्रिय, यस्ता कुराहरू बन्द गर्नुहोस्। यदि तपाईँ साँच्चीकै म प्रति तपाईँहरूको सहानुभूति छ भने यस्ता कुरा नगर्नुहोस्, त्यो गर्नु हुँदैन, हामीले गर्नु हुँदैन। नभए उनीहरूमा र हामीमा के फरक छ? हामी संयमित हुनु पर्यो, अनुशासित हुनु पर्यो, सभ्य नागरिकको परिचय दिनु पर्यो। त्यो चाहिँ के छ भने मेरा मित्रहरूसँग म चाहिँ मित्र त अब व्यक्तिगत रूपमा म चिन्दिनँ तिनीहरूलाई, तर के छ भने मेरा अज्ञात मित्रहरू भनौँ या अज्ञात शुभचिन्तकहरू जो मप्रति सहानुभूति राख्नुहुन्छ, जो चाहिँ के छ भने एकजनाले त अस्ट्रेलियाबाट म कहिले आउँ, म त यहाँबाट ठुलो लिएर आउँछु दाइ भन्दै थियो। मैले होइन यस्तो गर्नु, कुनै पनि त्यस्तो किसिमको चाहिँ के छ भने नगर्नुहोस् तपाईँहरू।
यो चाहिँ त्यति चाहिँ मैले एउटा आग्रह गरेँ। र एउटै कुरा के छ भने यो न्यायको लडाइँ हो, न्यायको लडाइँमा हामी विचलित हुनु हुँदैन। र एउटा के छ भने सेन्स अफ सोलिडारिटी, जुन समाजमा बन्धुत्वको भावना हुँदैन त्यो समाजले प्रगति गर्दैन। म आइहालेँ यार, आइहालेँ, म हिँडेँ यहाँ, ल ल 5 मिनट। त्यसकारण चाहिँ के छ भने अब एउटा चाहिँ के छ भने यो एउटा एकजना मित्रले बरु यो यसरी मलाई सहयोग गर्नु, एकजना मित्रले हिजो जुन मान्छे समातिएको छ नि, यो रविजीले भन्छ यो त हाम्रो मान्छे होइन, यो त फलाना, यो उहाँले कै होला के हो। एउटा मान्छे म एउटा फोटो देखाउँछु, ल यो हिजो समातिएको मान्छे हो, ल यो फोटो तपाईँहरू हेर्नुहोस्, ठ्याक्कै रवि लामिछानेसँग उसको चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर छ र रवि लामिछाने यो हिजो समातिएको मान्छे हो, जुन दोस्रो के पाण्डे हो कि जैसी के दुईवटा नाम छ त्यसको हो।
कर्णाली प्रदेशको संस्थापक
हो यहाँ चाहिँ उसको फोटो छ है। त्यस कारण के छ भने अब अरूको पनि फोटोहरू यसरी कनेक्सन्सहरू भेटिएला, त्यो चाहिँ साथीहरूले बरु प्रमाण जुटाउने कुरामा चाहिँ मद्दत गरौँ, कानुनी लडौँ।
त्यो भइ नै सक्यो होइन।
हजुर
त्यसमा हामी पनि हाम्रो पनि एक किसिमको दुखेसो पनि छ होइन।
हजुर
हामीले पनि तपाईँहरूप्रति यो जुन घटना भएको प्रति हाम्रो पनि निन्दा छ। तर घटना भएको आज 5 दिन भयो, आज यहाँले पाँचौँ दिनको दिनमा प्रेस मिट गर्नुभयो। हुन त यो घटनाले लगभग देशव्यापी रूपमा एक किसिमको चर्चा भनौँ अथवा यसको विरोध पनि भइरहेको छ। कतिपय पक्षले यसलाई दुवै पक्षको खालको टिका टिप्पणीहरू आइरहेछ। अब गृहमन्त्रीले पनि यसलाई खुला रूपले भनिसक्नु भएको छ कि जसरी तपाईँमाथि दिनेश त्रिपाठीमाथि जुन किसिमको आक्रमण भयो त्यसमा संलग्न जो कोहीलाई पनि हामी कारवाही गर्छौँ भनिरहँदा सरकार पक्षले त्यो स्टेटमेन्ट दिइरहँदा आज यहाँले पाँचौँ दिनको दिनमा यो चाहिँ गर्नुपर्ने खासमा के सरकारले पनि खालि स्टेटमेन्ट मात्रै भयो, मेरो केही सुनवाई भएन, पीडित भएँ भन्ने खालको आशय हो कि के हो यो
होइन, यसको एउटा कारण के हो भने जस्तो अब यसमा चाहिँ अहिलेसम्म जानकारी भएअनुसार, किनभने प्रत्यक्ष प्रमाणहरू छन्, यो चाहिँ कस्तो छ भने एकदमै कुनै एकान्त ठाउँमा कोही पनि नभएको ठाउँमा भएको अपराध होइन। यो अपराध चाहिँ के छ भने सैकडौँ क्यामेराहरूको अगाडि भएको अपराध हो, सबै त्यहाँ मान्छेहरू आइडेन्टिफाइड छन् होइन। त्यसकारण एउटा त्यो पनि चाहिँ के छ भने आइडेन्टिफाई भइसकेकोमा मलाई लाग्छ अलिकति क्विक चाहिँ के छ भने स्टेटले एक्सन लिनुपर्छ। अर्को कुरा के छ भने अब पाँचौँ दिन तर जे होस् आखिर हिजो नै नेपाल बार एसोसिएसन उपत्यकाभरिका सबै बारले पनि गरेकै छन्, देशभरिको विज्ञप्ति पनि निकालेकै छ। तर अलिकति पनि धेरै साथीहरूले मलाई चाहिँ के छ भने व्यक्तिगत रूपमा हामीले अन्तर्वार्ता दिनु भेट्ने त्यो पनि एउटा ऊ हो, सबै कुराहरू चाहिँ म अलिकति त्यो पनि राख्न चाहन्थेँ। अलिकति चाहिँ के हो भने सोसाइटी एट लार्जलाई पनि मैले अलिक सम्बोधन गर्न चाहन्थेँ, किनभने यो चाहिँ मेरो व्यक्तिगत मामिला होइन। धेरैलाई के छ भने फलानाले कुटाइ खायो र त्यसपछि पनि जसरी यो सामाजिक सञ्जालमा अहिले पनि एउटा कुरा मैले फेरि भन्नै पर्ने हुन्छ, अब साइबर क्राइममा उजुरी हालेर त्यो हजारौँ हजार एउटै इन्टरभ्यूमा हजारौँले मार्नुपर्छ कुट्नुपर्छ भनेर गरिरहेको हुन्छ, अश्लील शब्दमा गरिरहेको हुन्छ, त्यो सबैले उजुरी हालेर पनि साध्य हुँदैन। म चाहिँ सञ्चार मन्त्रालय राज्यसँग साइबर ब्युरोसँग एउटा के गर्छु भने सोसल मिडियामा चाहिँ के छ भने मोनिटर गर, त्यसमा चाहिँ यस किसिमको चाहिँ के छ भने अश्लील शब्दमा या मार्ने धम्की दिने, हिंसाको वकालत गर्ने, हिंसाको त्यही घटना घट्यो ती पनि धेरैले अन्तर्वार्ता दिएका छन्, हो यो चाहिँ यसरी त्यो कुटेको ठिक छ, कुट्नै पर्छ भनेर अन्तर्वार्ता दिइरहेका छन् र ती पनि के छ भने अदण्डित छन्।
भनेको यहाँले भन्नुभएको थियो।
यिनीहरूलाई पनि हो, यो पनि के हो भने तिनीहरूलाई पनि दायरामा ल्याउनु पर्यो। यो खालि के छ भने त्यहाँ 5 जना 10 जना 15 जनाको कुरो मात्रै छैन, यो हिंसाको वातावरण। र अर्को कुरा के छ भने यिनीहरूको कनेक्सन नेतृत्वसँग छ। जस्तो यो फोटो देखाएँ नि मैले, यिनीहरूको सरी यहाँ चाहिँ के छ भने ती व्यक्तिहरूको टेलिफोन कम्युनिकेसन को कोसँग भएको थियो, कल डिटेल्सहरू को कोसँग भएको थियो, किनभने यो एउटा अर्गनाइज क्राइमको एउटा हिस्सा हो। जस्तै मैले भने दफा 6 ले यो चाहिँ न्यायलाई अपहरित गर्न खोजिन्छ, अवरुद्ध गर्न खोजिन्छ। त्यस कारण के छ भने यो प्लान गरेर सङ्गठित ढङ्गले यो अपराध गरिएको छ भने त्यो सबै त्यसको क्लोजर एउटा इन्भेस्टिगेसन, खालि के छ भने त्यहाँ परिचालित भएका पेड मान्छेले गर्ने, त्यसको जुन लिडरसिपमा जसले चाहिँ के छ भने आह्वान गरेको। र एउटा कुरा म के भन्छु भने तपाईँले चाहिँ के छ भने आह्वान गर्नुहुन्छ, ल जो जहाँ छ हातमा जे छ त्यो लिएर उठ आऊ, अनि चाहिँ के छ भने आक्रमण हुन्छ, अनि त्यसको तपाईँले जिम्मा लिनुहुन्न।
भनेको रासोपाको मूल नेतृत्वलाई पनि कारवाही गर्नुपर्छ भन्ने यहाँको माग हो।
एक्ज्याक्टली राप्रपाको मूल नेतृत्व यसमा डिरेक्ट रेस्पोन्सिबल छ, किनभने तपाईँले त्यो आह्वान गर्नुभएको छ र तपाईँको चाहिँ मैले देखाएँ नि, त्यो तपाईँको एउटा देखाएँ, अरू पनि प्रमाणहरू भेटिएला। त्यस कारण के छ भने उनीहरूलाई पनि कानुनको दायरामा, यो त के छ भने आइसोलेट खालि चाहिँ के छ भने त्यो स्मल फिसहरू, ती प्रयोग भएका मान्छेहरू, थोर बहुत पैसा दिएर लगाइएका मान्छेहरूलाई चाहिँ तपाईँले कानुनको दायरामा मात्रै आउने भए। किनभने वचन दिने, प्रभोग गर्ने, परिपञ्च मिलाउने, षड्यन्त्र गर्ने, मतलब र सल्लाहमा पसेको सबै चाहिँ के छ भने अपराधको चाहिँ के छ भने दायरामा रहन्छन्। ती पनि अपराधमा कमिसन अफ the क्राइममा उनीहरूको पनि रोल हुन्छ, जसले मतलब र सल्लाहमा पसेका हुन्छन्, जसले परिपञ्च मिलाएका हुन्छन्, जसले चाहिँ त्यो सहजीकरण गरेका हुन्छन्, जसले चाहिँ जो अदृश्य हुन्छन्। हो, सबैभन्दा हेर्नुहोस्, यस्तो अपराधमा के हुन्छ भने सङ्गठित अपराधमै के को एउटा एलिमेन्ट अफ क्राइम के पनि हो भने यो सङ्गठित अपराधकै एउटा हिस्सा हो। किनभने अहिलेसम्म सामान्यतया कुनै इन्डिभिजुअल क्राइममा चाहिँ फँसेको व्यक्तिले वकिलमाथि आक्रमण गराउने क्षमता पनि राख्दैन, हिम्मत पनि राख्दैन। त्यस कारण के छ भने यो जुन सङ्गठित अपराध भनेर अदालतमा मुद्दा चलाइएको छ त्यसैको यो एउटा पार्ट हो।
यो आक्रमणपछि पनि तपाईँमाथिको प्रहार चाहिँ रोकिया छैन होइन?
अहिले छैन, अहिले पनि मार्नुपर्छ।
तपाईँ अहिले भनौँ न विभिन्न ठाउँमा बहस पनि गर्दै हुनुहुन्छ विभिन्न पीडितको पक्षबाट, तर बाहिरी सामाजिक सञ्जालमा अर्को एउटा चाहिँ हुम के भइरहेछ भने दिनेश त्रिपाठी भन्ने अधिवक्ता चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ यो यसलाई अन्यथा नसोच्नु होला, यो झोले वकिल रहेछन् भन्ने खालको एउटा शब्द प्रयोग गरेर यो खालको ट्रोल बनिरहनु भएको छ कि।
हो हो अब यो त यो हो एउटा म भन्छु, यो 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 ठिक हो एउटा के हो, यो चाहिँ के छ भने अब त्यो चाहिँ के हो भने एउटा मानसिक रूप, एउटा हिंसा, शब्दमा पनि हिंसा हुन्छ नि।
भनेको अन्य 3वटा जिल्लामा तपाईँ जानु छ, तपाईँ जान्छु भन्दै हुनुहुन्छ, यसले के कस्तो खालको
त्यस कारण के हो भने को के समर्थक हो वा होइन, मैले काङ्ग्रेसको आफ्ताब आलमको विरुद्धमा पनि लडेको छु, सारा नेतृत्व मसँग सबै रिसाएको थियो नि र आतङ्कको स्थिति थियो। त्यस कारण मेरो लागि अघि इन्द्रजीले सही भन्नुभयो, मेरो लागि पार्टी म्याटर गर्दैन। अहिले म सक्रिय राजनीतिमा पनि छैन, अहिले म सक्रिय राजनीतिमा छैन। अहिले चाहिँ के छ भने म विशुद्ध रूपमा यो कानुनी व्यवसायमै छु, मानवाधिकार को इस्युमा म काम गर्छु, म चाहिँ विधिको शासनको प्रोटेक्सन र प्रमोसनमा काम गर्छु, दण्डहीनतालाई।
यहाँले, मैले यहाँलाई कुरा छोटाएँ, अलिकति मैले रोकेँ। जस्तो यहाँले जुन खालको भौतिक आक्रमण जुन भयो नि यहाँमाथि, अधिवक्ताको हिसाबले भन्दा पनि काङ्ग्रेसको नेताको हिसाबले चाहिँ बढी कुटाइ खाएको भन्छन् क्या, यसलाई कसरी तपाईँले लिनुभएको छ भन्नुहोस् त?
हजुर होइन, यो चाहिँ काङ्ग्रेसका, सुन्नुहोस् न, काङ्ग्रेसको नेता सेता फर्गेट अबाउट it होइन।
हो होइन, बाहिर त्यो खालको हल्ला बढी आयो।
सुन्नु, म एउटा कुरा भन्छु, सुन्नु, काङ्ग्रेसको नेताको हिसाबले भएको भए त सबै काङ्ग्रेसको नेतालाई आक्रमण गर्नुपर्ने हुन्थ्यो। काङ्ग्रेसको जो चाहिँ फाइदा लिएका वकिलहरू छन्, काङ्ग्रेसबाट सांसद भएका, आयोगमा गएका, तिनीहरूमाथि आक्रमण।
नेतै होइन,
म त कुनै नेतै पनि होइन कि म त अहिले साँच्चै हो भने नि म कहीँ सम्पर्क, म त वकालत विशुद्ध रूपमा वकालतमा छु होइन, न मैले काङ्ग्रेसको सदस्यतै छ, अहिले मैले कुनै काङ्ग्रेसको सदस्यता मसँग छैन।
न काङ्ग्रेसको सदस्यता छ।
म एउटा, तर म भन्छु म एउटा लोकतन्त्रवादी हुँ, लोकतन्त्रमा विश्वास गर्छु, विधिको शासनमा विश्वास गर्छु, इन्डिपेन्डेन्स अफ र एकछिन तपाईँकै कुरा मानौँ भने त्यसो भए मलाई काङ्ग्रेस भनेर कुट्दै हिँड्ने हो भने उनीहरूलाई रासपा भनेर कुट्ने कि नकुट्ने? त्यसो भए यदि त्यो तर्क हो भने अनि उनीहरू पनि त शिकार हुनु पर्ला नि त, उनीहरूको पनि पार्टीको चाहिँ त वकिलहरूको सङ्गठन छ नि त, त्यस्तो पनि हो।
अधिवक्ताज्यू अहिले जुन किसिमको तपाईँको
त्यस कारण सुन्नुहोस् न, सुन्नुहोस्, अब यस किसिमको क्षुद्र तर्कहरू नगरौँ, म क्षुद्र तर्क गर्न चाहन्न, यति नै गरौँ ल, यति गरौँ है।
हस्।
तपाईँहरूको पनि फेरि यसमा खराब छ र लोकतन्त्रमा विश्वास गर्न नहुने।
छैन छैन।
हो होइन, कोही व्यक्तिसँग कोही आकर्षित हुनु स्वाभाविक कुरा हो त्यो, तर त्यसलाई
र एउटा कुरा के छ भने सुन्नु होइन, सुन्नु होइन, व्यक्तिको कुरै होइन, सुन्नुहोस् न, म चाहिँ एउटा होइन, सुन्नुहोस् न, यो यस्तो धेरै यस्ता प्रश्नहरूको यस्तो सुन्नुहोस् न, होइन घटना
होइन, त्यही त आक्रमण त खानुभयो, तर फेरि तपाईँलाई अर्को खालको सामाजिक रूपमा पनि त्यो खालको नङ्गाउने खालको काम भएको छ क्या अधिवक्ताज्यू।
होइन, सुन्नु, सामाजिक के भयो, तपाईँ जो काङ्ग्रेसको लिडरसिपमा छ उनीहरूको चाहिँ तपाईँ अहिले सत्ता पल्टियो भने उनीहरूको चाकरी गर्दै उनीहरूसँग सरकार बनाउन पुग्नुहुन्छ।
हो
हिजो प्रचण्डको विरुद्धमा तपाईँले चाहिँ मोबिलाइज गर्नुभयो मास, अहिले प्रचण्डकै चाहिँ तपाईँ चाहिँ के छ भने चाकरीमा हुनुहुन्छ, प्रचण्डले नै तपाईँको चाहिँ प्रोटेक्ट गरेको छ। एमालेसँग चाहिँ के छ भने तपाईँले चाहिँ हिजो पोलिटिकल एलायन्स गर्नुभयो, आज एमालेसँग तपाईँको विरोध छ, भोलि फेरि के छ भने फेरि इक्वेसन चेन्ज हुन्छ, फेरि तपाईँ लपसार पर्नुहुन्छ। त्यस कारण यो खालको जुन अपर्चुनिजम छ नि, तर मेरो त के छ भने म न्यायको प्रश्नमा एउटा कुरा तपाईँ गर्नु, that is my bottom line.
त्यसमा म कसैसँग पनि सम्झौता गर्दिनँ।
तर तिनवटा जिल्लामा जाँदा तपाईँलाई सुरक्षा त चाहिएला नि त, के छ त्यो विषय तयारी भएको छ?
अब सुरक्षा गर्ला, राज्यले गर्ला या व्यक्तिले गर्ला या नागरिकले
तर
नगरे नगर्ला होइन।
गर्ला,
रूपन्देहीमा मुद्दा दर्ता भएको छ, चितवनमा त्यही किसिमको माहौल छ।
म चाहिँ धेरै यसमा म चाहिँ त्यसमा धेरै चिन्ता गर्दिनँ। म चाहिँ के छ भने त्यो बेला जुन बेला माओवादीको एकदमै हेर्नुहोस्, गगन थापा भन्ने एकजना पत्रकार थिए, उनको मुद्दा लड्नलाई म चाहिँ दैलेख पुगेको थिएँ। त्यो बेला चाहिँ कस्तो थियो भने पुरै माओवादीको कब्जा थियो, मान्छेले सबै त्रासमा थिए, कुनै पनि ठाउँमा तपाईँले एम्बुस राखेको हुनसक्छ, तपाईँहरूको ज्यान जान सक्छ। मैले त्यो केही वास्ता गरिनँ।
जस्तो अधिवक्ताज्यू, अब रूपन्देहीमा पनि जस्तो यहाँ तपाईँले एकैछिन पूर्वपक्षकै लागि भनेर यहाँले त्यो जिकिर अझै रूपन्देहीमा पनि त्यही जिकिर हुन्छ कि यहाँको
होइन, म सबै ठाउँमा जान्छु रुम्दै, होइन, त्यही नै हुन्छ नि, एकदम 100% त्यही नै जिकिर हुन्छ।
रवि लामिछाने पूर्वपक्षमा जानुपर्छ?
मुद्दामा कथाले जे माग्छ त्यही भन्छु भन्नुहुन्छ।
यस्तो स्थितिमा बेल दिन मिल्दैन।
त्यो हुन्छ भनेर बाहिर किन भन्नुभयो? कोर्टको कुरा
यो एउटा गम्भीर मामिला हो, यसमा चाहिँ बेल दिन मिल्दैन।
कोर्ट त कोर्टमै हुन्छ। यस।
त्यो चाहिँ मेरो बटम लाइन हो। र पीडितको अधिकारलाई रिप्रेजेन्ट गर्दाखेरि उहाँको वकिलले उहाँको पक्षमा बहस गर्छ, पीडितहरूको वकिलले पीडितको पक्षमा बहस
टुङ्ग्याउनु।
जस्तै तपाईँमाथि आक्रमण भयो त्यसको एक्सनमा अब तपाईँ के गर्नुहुन्छ त?
गर्छ।
अहिलेसम्म केही भएन, आज 5 दिन भइसक्यो होइन, तपाईँमाथि जुन किसिमको साङ्घातिक हमला नै भयो नि त।
एक्सन यही हो, यो पनि एक्सन हो, पार्ट अफ the action हो नि, यो पनि पार्ट, सुन्नुहोस्, अब छोड्नुहोस्, यो पनि पार्ट अफ the action हो नि।
कानुन तपाईँ एउटा।
हस् हस् हस्।
पनि प्रस्तुत गरेको मैले देखेको छु, सुनेको छु। तर यो घटना चान्चुने घटना होइन। यो घटना मुलुकको लाखौँ सहकारी पीडितहरूमाथि भएको आक्रमण हो। यो दिनेशजीमाथि मात्रै भएको आक्रमण होइन, यो लाखौँ सहकारी पीडितमाथि भएको आक्रमण हो। यो नेपालको न्याय प्रणालीमाथि भएको आक्रमण हो। यो मानवाधिकारवादीमाथि भएको आक्रमण हो र यो लोकतन्त्रमाथि समेत भएको आक्रमण हो। हामीले त्यसरी बुझ्नुपर्छ। दिनेश त्रिपाठी एक्लो, दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता माथि भएको आक्रमण यो हुँदै होइन। र अर्को कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, हिजो भएको अथवा 2 गते भएको जुन आक्रमण हो त्यो कुनै पार्टीले त्यसमा जिम्मेवार लिनुपर्ने आक्रमण होइन। त्यो पार्टीले त्यसमा विज्ञप्ति जारी गर्नुपर्ने त्यो आवश्यकतै थिएन, किनभने दिनेश त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध मुद्दा लडेको होइन। उसले लडेको त्यसको सभापति रवि लामिछाने, जो कि सहकारी ठगीमा आरोपित हुनुहुन्छ, उहाँ विरुद्ध लडेको मुद्दा हो, व्यक्ति विरुद्ध लडेको मुद्दा हो, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति विरुद्ध लडेको मुद्दा होइन। त्यसैले मेरो आपत्ति छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विज्ञप्ति निकाल्यो, हेर्दाखेरि तपाईँहरूलाई लाग्ला उसले जिम्मेवारी लियो, विज्ञप्ति निकाल्यो भन्ने लाग्ला, त्यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि व्यक्ति जो चाहिँ एउटा गम्भीर आरोपमा मुद्दा जसको चलिरहेछ त्यसको पक्षमा ऊ उभिन मिल्दैन। यो राज्यको यो पार्टी हो, यो नागरिकको समेत उसले जवाबदेहिता लिनुपर्छ। राज्य हाँक्न बनेको पार्टी हो। कुनै पनि व्यक्तिलाई संरक्षण गर्ने, उसको आरोप ढाकछोप गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बन्नु हुँदैन। म भनौँ, यही राष्ट्रिय स्वतन्त्र पार्टी हो जसले ढाकाबहादुर श्रेष्ठले एउटा संवाद टेलिफोनमा मोबाइलमा संवाद गरे बापत त्यस्तो किसिमको संवाद गर्ने मान्छे आपराधिक गतिविधि अथवा लेनदेनमा सहभागी भएको व्यक्ति चाहिँ यो पार्टीलाई सहनीय हुँदैन, त्यस्ता व्यक्तिहरू यो पार्टीमा हटाउन सक्दैन भनेर कारवाही गरेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी विभेद गर्छ, आफ्नो सभापतिलाई बचाउन सम्पूर्ण पार्टी लाग्छ, सम्पूर्ण सांसद लाग्छन्, सम्पूर्ण कार्यकर्ता लाग्छन् भन्ने कुरा चाहिँ अपाच्य छ। मैले सुनेको छुइनँ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो अभियुक्त हुनुहुन्छ, उहाँले यो दिनेश त्रिपाठीमाथि भएको घटनाको म निन्दा गर्छु भनेर सार्वजनिक रूपमा बोलेको अथवा विज्ञप्ति जारी गरेको मैले देखेको पनि छैन, सुनेको पनि छैन। त्यसको मतलब के हो? उहाँकै निर्देशनमा त्यो घटना घटेको छ। उहाँको निर्देशनमा त्यो घटना घट्नु भनेको चाहिँ यसमा अघि इन्द्र अर्यालजीले भने जस्तै जो जिम्मेवार हुन्छ तिनीहरू पनि कानुनी दायरामा आउनुपर्छ। यसर्थ म के भन्न चाहन्छु भने दिनेश त्रिपाठी त्यस्तो व्यक्ति हो, हिजो नन्दप्रसाद अधिकारी, गङ्गामाया अधिकारीको छोरा कृष्णप्रसाद अधिकारीको मुद्दामा माओवादी विरुद्धको जुन मुद्दा चितवनमा दायर भएको थियो, त्यहाँ उहाँ मुद्दा लड्न जाँदाखेरि उहाँ र पुष्प पौडेल जो जानुभएको थियो मुद्दा पक्षमा मुद्दा लड्नलाई कृष्णप्रसाद अधिकारीको पक्षमा, त्यस समयमा पनि त्यहाँ चितवन भनेको माओवादीको गढ थियो र अहिले पनि उनीहरूले मान्छन्। त्यहाँ गएर उहाँले मुद्दा लड्दाखेरि उहाँलाई त्यो अदालतै घेरिएको थियो। उहाँमाथि एउटा ठुलो तपाईँको एउटा भिड आएर उहाँलाई आक्रमण गर्न खोजेको थियो, तर गरेन, त्यो हिम्मत गरेन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको मुद्दाको विरुद्ध लड्न जाँदाखेरि आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भएको छ। यो आक्रमण भनेको तपाईँ हामी समस्त नेपाली लोकतन्त्रवादी जो लोकतन्त्रमा विश्वास गर्छौँ, तपाईँ हामी समस्त व्यक्तिहरूमाथि भएको आक्रमण हो। त्यसैले यो आक्रमणलाई तपाईँ हामीले गम्भीर रूपमा लिनुपर्छ। यो सहज रूपमा सरल ढङ्गमा उहाँलाई खोइ चोटपटक त लागेको छैन भन्ने हिसाबले होइन, उहाँ बाँच्नुभयो। त्यो भिडले कस्तो मान्छेलाई कस्तो के गर्न सक्छ भन्ने कुरा तपाईँ हामीले देखेका छौँ। 2046 सालको आन्दोलनपछि त्यो जसरी प्रहरीहरूलाई भिडले मार्यो, सुरक्षाकर्मीहरूलाई, त्यो भिडमा त्यो उनीहरूलाई रक्षा गर्ने कोही पनि भएनन्, उनीहरूलाई मार्यो। यदि दिनेश त्रिपाठीलाई रक्षा गर्ने त्यहाँ एउटा व्यक्ति नउभिएको भए सायद दिनेश त्रिपाठीलाई आज हामी देख्ने थिएनौँ। भिड भनेको कुरा के उसको विवेक हुँदैन, विवेक हुँदैन। त्यो विवेक नभएको भिडले दिनेश त्रिपाठीको ज्यान समेत जान सक्थ्यो। त्यसैले यो गम्भीर कुरा हो। यो कुनै पनि अरू घटनासँग, एक एकवटा घटनासँग तुलना गर्न मिल्दैन। यसर्थ म के अनुरोध गर्न चाहन्छु भने जो व्यक्तिहरू जो पक्राउ परेका छन् ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही होस्। यो कारबाही त्यो व्यक्तिहरूलाई मात्रै होइन, त्यसका योजनाकारहरू, किनभने यो योजनाबद्ध रूपमा भएको यो आक्रमण हो। दिनेश त्रिपाठीजी पोखरामा मुद्दा लड्न जाँदाखेरि उहाँमाथि भएको जुन दुर्व्यवहार हो, उहाँमाथि भएको जुन एउटा गाली गलौज हो र उहाँलाई फोन समेत गरेर बाँच्न तिमीलाई मन छ कि छैन भन्ने समेतको धम्की जुन दिएको थियो, त्यो उहाँले त्यो सार्वजनिक पनि गर्नुभएको थियो। तपाईँहरू जस्तो मिडिया मार्फत मलाई यसरी धम्की आएको छ, मलाई मार्ने सबैको धम्की आएको छ, मेरो ज्यान जोखिममा छ भन्ने उहाँले सार्वजनिक रूपमै भन्नुभएको थियो। र त्यो भनेको कुरा उहाँको त्यो भिडियो मैले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेलाई फरवर्ड पनि गरेको थिएँ, उहाँलाई ट्विटरमा ट्याग गरेर दिएको थिएँ र उहाँ ट्विटर फ्रेन्डली मान्छे हो, उहाँलाई ट्याग गरेको कुरा उहाँले हेर्नु भएन अथवा छुट्यो होला, देख्नु भएन होला, सुन्नु भएन होला भन्नु मिल्दैन, म विश्वास गर्दिनँ। उहाँले थाहा पाई पाई त्यो भिडलाई रोक्न सक्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका जुन कार्यकर्ताहरू हुन् उनीहरूलाई रोक्ने काम गर्नु भएन। त्यसैले यस घटनाको म घोर निन्दा गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी जिम्मा लिएर यो घटनालाई बचाउ गर्न खोजेको छ त्यसको पनि म घोर निन्दा गर्न चाहन्छु। र त्यो जो व्यक्तिहरू पीडकहरू छन्, जति पनि व्यक्तिहरू छन्, चाहे जोसुकै किन नहोस्, राष्ट्र यो संसदको चौथो ठुलो दलका नेता नै किन नहुन्, उनीसम्म यो कारबाही अगाडि बढ्नुपर्छ भन्ने माग राख्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।